संविधान अनुसार प्रदेशसभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 20 दिनभित्र प्रदेशसभा अधिवेशन बोलाउनुपर्छ। तर सरकारले यसअघि प्रदेश प्रमुख नियुक्ति नगरेको र प्रदेशको अस्थायी राजधानी नतोक्दा अब बन्ने प्रादेशिक सरकार गठन तथा त्यसको शपथ ग्रहण र प्रादेशिक बैठक स्थल अन्यलमा छ। प्रदेश प्रमुख राजनैतिक नियुक्ति भएकाले सरकारले यसमा विपक्ष एमालेको साथ खोजिरहेको छ।
यो काम गरिरहेछौँ। छलफलको विषय अहिले देशकै लागि सबैको लागि छलफलको विषय, चासो विषय भएको कुरा र यसमा चाहिँ सम्भव भएसम्म विभिन्न राजनीतिक दलहरूका नेताहरूसँग छलफल गरेर यसलाई एउटा सहमति वातावरण बनाउने किसिमले सम्माननीय प्रधानमन्त्रीज्यूले पहल गरिरहनु भएको छ।
सरकारले अहिलेसम्म प्रदेश बैठक स्थल पनि तोकेको छैन। निर्वाचन प्रदेशसभा सदस्यको सहमति तथा बहुमत सदस्यको निर्णयबाट प्रदेश राजधानी तोकिने संविधानमा उल्लेख छ। तर अहिले आएर अस्थायी राजधानी तोक्ने कि प्रदेश बैठक स्थल मात्र तोक्ने भन्ने विषयमा सरकार अल्मलिएको देखिन्छ। त्यसैले सरकारका मन्त्रीहरूले फरक फरक अभिव्यक्ति दिइरहेका छन्।
राजधानी प्रदेश सभामा उपलब्ध प्रदेश सभाका 2/3 बहुमतको सदस्यहरूले पारित गरेको भनेको ठाउँमा प्रदेशको राजधानी रहन्छ। त्यहाँ बाहेक कसैलाई कुनै अस्थायी न थायी अधिकार छँदै छैन कि प्रदेशको थायी अस्थायी राजधानी तोक्ने कुरा हुनै सक्दैन।
हामीले अस्थायी राजधानी तोक्दा जहाँ तोकिदिए पनि त्यो एउटा स्थायी आधार बन्छ। त्यो स्थायी आधार बनिसकेपछि अहिले प्रदेश सभामा हाम्रो बहुमत कहीँ पनि छैन। कहीँ पनि बहुमत नभएको सरकारले स्थायी प्रकृतिको बन्न सक्ने गरेको अस्थायी राजधानी तोकिदिनु उपयुक्त हुँदैन।
सरकारका मन्त्रीका फरक फरक अभिव्यक्तिले सरकार अस्पष्ट छ भन्नेमा शङ्का रहेन। तर सरकारको यो अस्पष्टताले गतिरोध र अन्यलको स्थिति लम्ब्याउन भने हुँदैन। यो अवस्थामा सरकारले विपक्षलाई दोष लगाउने वा विभिन्न अड्चन देखाउने भन्दा सहमति खोज्ने र कानुन अनुसार गर्न मिल्ने प्रक्रिया अघि बढाउन आवश्यक छ। सङ्घीयता कार्यान्वयनको यो महत्त्वपूर्ण चरणमा विवाद गरेर वा अल्मलिएर समय खेर फाल्न नहुने राजनीतिक मामिलाका जानकारहरू बताउँछन्।